छलङ्ग ऐनामा आफ्नो चेहरा हेरे जस्तो छ बाबु। राजा आऊ देश बचाऊ, त्यो दलले कामै गर्दैन। र आज यो देशलाई कस्तो बनाएको छ, भ्रष्टाचारमा नम्बर 1, गरिबीमा नम्बर 1। तिमीले त सङ्घर्ष गरेर के को लागि भन्दा पैसा कमाउनको लागि, पोजिसन कमाउनको लागि, पदमा जानको लागि पो रहेछ। गगन थापाहरूले जुन ठग भन्यो,
ठग भन्यो।
ऊ चाहिँ के हो अरे त? ऊ त महाठग। यो रवि लामिछाने त्यो केपी ओलीको बाबु हुन्छ राजनीतिमा, त्यति चतुरा, यहाँबाट फेरि बचेर फेरि राजनीति सञ्चालन गर्ने अध्यक्षको पद त्यसले सम्हाल्यो भने त्यो नम्बर 1 को सर्वभोगी, त्यो राजनीतिमा सफल पनि हुन्छ। यही 84मै तहल्का मचाइदिएर जस्तो छ गगन थापा। तर त्यो मान्छे नम्बर 1 को डरपोक पनि रहेछ। आफूले बोलेको कुरो टिकाएर राख्न सक्दैन भने के बोल्नु? 25-30 वर्ष पञ्चायत पञ्च भएर पञ्चायतमा काम गरेका एकजना मान्छेलाई यो लोकतन्त्रवादी गणतन्त्रवादीले भ्रष्ट, नैतिकहीन, चरित्रहीन, यति घुस खाएका यस्तो भन्नु सक्यो? कसरी सञ्चालन गर्नुपर्छ यही नै जानेको छैन जस्तो छ। आजको राजनीति नै बुझेका छैनन् जस्तो छ। यिनीहरूले 15-20 वर्षमा एउटा होइन दुईटा होइन प्रधानमन्त्री जति बन्यो सबै भ्रष्ट छन्। हामी कस्ता तन्त्रमा चाहिँ हामी कार्यकर्ता थियौँ, एउटा मात्रै पञ्चलाई चरित्रहीन बनाउनु सक्यो, एउटा पञ्चलाई पक्रेर देखाउनु सक्यो, जेल हाल्नु सक्यो। नौजवान गणनायक दुर्गा प्रसाईलाई चाहिँ र जेल यसरी बाँधेर लिएर गएको छ। मान्छेले दृढ मात्रै हुनुपर्छ, आँट गर्नुपर्छ। जुन ढङ्गले गइरहेछ त्यसले राम्रो गर्छ जस्तो मलाई लाग्दैन। खालि अहिलेका नेताहरू पैसा मात्रै खोजेका छन्, मान मात्रै खोजेका छन्, पोजिसन मात्रै खोजेका छन्। त्यसले राजनीति सफल हुने होइन। जनताको सहयोगले जुन चाहिँ दलले ज्यादा से ज्यादा जनभावना बटुल्नु सक्यो त्यो राजनीतिमा सफल हुन्छ। यो कुरो नै उनीहरूले नबुझे जस्तो काम कुरो गरिरहेछ। म आफै चक्क पर्छु। गणतन्त्रवादीहरूले काम गरेको भएदेखि छलङ्ग ऐनामा आफ्नो चेहरा हेरे जस्तो छ बाबु, जानेकै छैन। खालि पैसा गर्नु मात्रै खोजेको छ, पोजिसन गर्नु मात्रै खोजेको छ, पद मात्रै खोजेर हिँडेको छ, त्यसैमा लडाइँ गरेको छ, एक दुसराको, उसले उसलाई घोच्याएको छ, उसले उसलाई घोच्याएको छ। समृद्धि के हो, विकास के हो? कसैले केही काम गर्दैन भन्ने त त्यो राजा चिनेको मान्छेले त राजा आऊ देश बचाऊ त भन्नै पर्यो नि। त्यो दलले कामै गर्दैन, देश विकासै गर्दैन। नेपाल देश त एउटा म्युजियम जस्तो बनाएर राख्नुपर्ने नेपालीले। आज यो देशलाई कस्तो बनाएको छ, विश्वको रेकर्डमा भ्रष्टाचारमा नम्बर 1, गरिबीमा नम्बर 1, विकास र निर्माण नगरेकोमा नम्बर 1। पानी मात्रै बेचेर पनि हामी नेपाली बाँच्न सक्छौँ त्यस मूल्यले। यिनीहरूले काम नगरेदेखि यिनीहरूको बदलामा केही हुनुपर्छ, केही नयाँ परिवर्तन आउनुपर्छ भन्ने मान्छे छ। ती मान्छे हुन् राजा आऊ देश बचाऊ भनेर आज राजालाई यसो सपोर्ट गर्नु खोजेको। त्यो राजाको प्रशासन पनि भोगेको, नेताहरूको भोग भन्दाखेरि त्यसलाई ज्यादा रुचायो। देशको चाहना त पुरा गरेको रहेछ नि। लोकतन्त्र भएदेखि गणतन्त्र भएदेखि राजा आऊ देश बचाऊ भन्ने थिएन होला नेपालीले। तिनकुनेको घटनामा मान्छेहरूले त्यो ज्ञानेन्द्रलाई ल्याउ कति मान्छे नेताहरू पक्रिएका छन्। पक्रिएको मान्छेहरूको त परिकल्पनामै थिएन होला त्यस्तो घटना हुन्छ भन्ने। ती घटना घटाउने को हुन् भन्दा यी दलवादीहरू हुन्, यिनका कार्यकर्ता हुन्। जडीबुटीमा आगो लगाउनु को गयो भन्दा माओवादीका कार्यकर्ता पुगे। तपाईँ जस्ता क्यामेराम्यान त्यहाँ मरे, कुनामा यसरी बसेका थिए मान्छे ढोका खोलेर भित्र जाँदाखेरि। आगोले डढेको मान्छे लडीबडी खेल्छ होला, यता भाग्छ उता भाग्छ, बोलाउँथ्यो, बचाउ बचाउ भन्थ्यो होला। टिभी हेरिरहेको थिए। त्यो मञ्चबाट राजावादी नेताहरू ओर्लन पाएको छैन, यता प्रहरीले सुरु ग्यासको गोला हालिदिए, मञ्चै जुरुक जुरुक धुवाँ धुवाँ बनाइदिए। सरकार सम्हाल्ने मान्छेहरूको पनि पुरा त्यहाँ ग्याङ पसेको छ। त्यो उल्कापात गर्ने त राजावादी होइन, सरकार सम्हाल्ने मान्छेहरू हो। राम्रो सोध र खोज हो भने तिनीहरू ठहर्छ। त्यो आगो लगाउने मान्छे मार्ने, अब काम परेर बाटोमा हिँड्ने मान्छेलाई गोली हान्छन् कोही त? त्यो मञ्चमा नि मान्छे मर्छ होला भनेको थिएँ, तै त्यहाँको मान्छे त बाँचे। नचाहिँदो मान्छेलाई पक्रेर आफ्नो शान देखाइरहेछ, फल्ना हो भनेछ, ढेस्का हो भनेछ, गरे चाहिँ आफूले छ काम। 3 हप्तामा गृहमन्त्री पुग्छ हस्पिटलमा पुगेको मान्छेलाई हेर्नलाई। छानबिन भन्नु उनीहरू नै छानबिन गर्छन्, उनीहरूले त आफूलाई त दोषी त ठहराउँदैन।
आफ्नो कुरो आफै छानबिन के गर्छ? तिमीले त सङ्घर्ष गरेर के को लागि भन्दा पैसा कमाउनको लागि, पोजिसन कमाउनको लागि। दल बनाएर मात्रै हुँदैन नि बाबु, त्यो दललाई अघि बढाउनु सक्नुपर्छ। देशलाई त चाहिएको गणतन्त्रै चाहिएको, लोकतन्त्रै चाहिएको, तर यस्ता केही काम नगर्ने दल चाहिए होइन नि जनतालाई। देशको विकास गर्ने, जनताको समस्या बुझ्ने, जनतालाई सहयोग गर्ने मान्छे चाहिएको। अलि दिनमा यही तौर तरिका रह्यो भने विदेश जान्छन् कोही कोही कहाँ गएका छन्, बाँकी रहेका चाहिँ सब मन्त्री र माननीय राष्ट्रपति र उपराष्ट्रपति हुन्छन् बाबु। त्यो देशैभरि एउटै मान्छे 5 चोटि, 4 चोटि, 3 चोटि प्रधानमन्त्री के मतलब हो? राजनीति नै बुझाएर हिँड्छ कि क्या हो जस्तो छ। आफ्नो कार्यकर्ता आफूलाई भोट हाल्नेलाई उनीहरूले छुएको छैन। अब रवि लामिछाने त कुस्ती खेल्न आउने, उसलाई त थाङ्नो बनाउनै पर्यो। यो रवि लामिछाने यो काण्डबाट बच्नु सक्यो भने त्यो केपी ओलीको बाबु हुन्छ राजनीतिमा। त्यति बाठा, त्यति टाठा, त्यति चतुरा, त्यति धारिला भएर त्यो मान्छे राजनीति गर्न आउँछ। फेरि राजनीति सञ्चालन गर्ने अध्यक्षको पद सम्हाल्यो भने नम्बर 1 को सर्वभोगी भएर त्यसले राजनीति गर्छ। त्यो राजनीतिमा सफल पनि हुन्छ। केही राजनीति नबुझ्दा त तपाईँहरू सबैको मन जितेर रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने भनेका छन्। अब त्यो चाहिँ काण्डबाट रवि लामिछाने बचेर फेरि यो स्वतन्त्र दलको अध्यक्ष भएर त्यसले काम गर्नु पायो भने,
गगन थापाहरूलाई बाँकी राख्ला नि त। अनि
ती शोधले यदि गर्नु खोज्यो भने यही 84मै तहल्का मचाइदिएला जस्तो छ। हेरेकै हेरेकै भयो। कोठामा बसेर कुरा गर्ने होइन, यहाँ फिल्डमा आइज, गजब गर्थ्यो बाबु। त्यस्तै मान्छे प्रधानमन्त्री हुनुपर्छ, त्यस्तै मान्छे राष्ट्रपति हुनुपर्छ। खालि दुईटा क्यामेरा लिएर यसो हिँडेर हुन्छ? सिक्नु नि पर्यो नि, ठुलो ठुलो पद पनि त चाहियो नि।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ यति बेला जिउँदो इतिहास, नेपालमा पछिल्लो समय भइरहेका बेथिति विसङ्गतिको बारेमा 94-95 वर्षको उमेरमा पनि देशको चासो राख्ने सुश्री भद्रकुमारी घले आमा, स्वागत छ। नमस्कार आमा,
नयाँ वर्षको शुभकामना सहित नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छु बाबु, तपाईँहरूको शुभकामनाले।
जस्तो पछिल्लो समय नेपालको राजनीतिमा धेरै किसिमका तरङ्गहरू आए, नयाँ पुस्ताका युवाहरू आए। पछिल्लो समय ठ्याक्कै हेर्दाखेरि राजसंस्था फेरि पुनर्स्थापना गर्नुपर्छ भनेर एउटा सडकमा चर्कै बाक्लै जमात देखियो, तिनकुनेमा एउटा आन्दोलन पनि भयो, सरकारद्वारा बर्बर दमन र आतङ्क भयो भन्ने राजावादीहरूले आरोप पनि लगाए। युवाहरूलाई धमाधम कारबाही गर्ने चरण पनि चलिरहेको छ, जस्तो कुलमान घिसिङ, रवि लामिछाने जस्ता व्यक्तिहरूमाथि सरकारले डन्डा बर्साइरहेको अवस्था छ। यी यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय देशको अवस्थालाई कसरी हेर्नु भएको छ यहाँले?
जति सक्यो त्यति हेरिरहेको छु
हजुरको आँखाले कुन तरिकाले देखिरहेको छ? हजुर त हिजो पञ्चायतमा मन्त्री भएको मान्छे, बहुदल भोगेको मान्छे, आज गणतन्त्र हेरिरहनु भएको छ। अहिले त सबै इतिहासदेखि आजसम्म नेपालको विकसित राजनीतिक घटनाक्रम सबै हेर्नु भएको छ। यो अहिलेको जस्तो अवस्था कुनै बेलामा थियो?
बाबु। मलाई यस्तो लाग्छ अहिले लोकतन्त्र भन्छन्, गणतन्त्र भन्छन्, के के तन्त्र भनेर यत्रा झन्डै 100को सङ्ख्यामा अहिले दलहरू आएका छन्। दलहरूले दल कसरी सञ्चालन गर्नुपर्छ यही नै जानेको छैन जस्तो छ। दलहरूले राजनीति नै, आजको राजनीति नै बुझेका छैनन् जस्तो छ।
दलहरूले राजनीति नै बुझेका छैनन्।
दलहरूले दल चलाउने पैसाले होइन, खालि अहिलेका नेताहरू पैसा मात्रै खोजेका छन्, मान मात्रै खोजेका छन्, पोजिसन मात्रै खोजेका छन्। त्यसले राजनीति सफल हुने होइन। राजनीति सफल हुने हो भोटले, जनताको सहयोगले, जनभावनाले। जुन चाहिँ दलले ज्यादा से ज्यादा जनभावना बटुल्नु सक्यो त्यो राजनीतिमा सफल हुन्छ। यो कुरो नै उनीहरूले नबुझे जस्तो काम कुरो गरिरहेछ। म आफै चक्क पर्छु। आज दलहरूको हातमा राजनीति आएको पनि झन्डै 15-20 वर्ष अब हुन्छ। 15-20 वर्षमा विश्वमा अनेक राष्ट्रहरूले रोटी पल्टा जस्तो पल्टाएर एउटा देशलाई अगौटे बनाएको छ।
जस्तै चाइनाले आज अमेरिकासँग कुस्ती खेलिरहेछ। अमेरिकासँग कुस्ती खेल्ने को भन्दाखेरि सबभन्दा तल्लो स्तर ढङ्गले सङ्घर्ष गरेर उठेको चाइना प्रत्येक चिजमा आज देखाइरहेको थियो। एउटा ड्रोन के हो त्यो आकाशमा उड्ने, त्यो नै एम्बुलेन्स त्यस्तो बनाएको छ चाइनाले। भनेदेखि स्वतन्त्र राष्ट्र भएर आज विश्वको एकमात्र राष्ट्र भनेर
चाइनाले एम्बुलेन्स नै ड्रोन बनायो, नेपालमा त एम्बुलेन्समै भ्रष्टाचार हुन्छ हेर्नुहोस् त।
यही त भन्छु त। भनेदेखि त्यसरी विश्व विकासमा गइराखेको छ। अहिले तपाईँले अघि नौजवान भन्नुभयो, हाम्रा नौजवानहरू बेसरी विदेशमा लाखौँ होइन अब करोडौँ पुग्छ, करोडौँको सङ्ख्यामा करोडौँ सङ्ख्या पुऱ्याएर विदेश जान्छन्। धेरैजना भन्छन् यसरी नौजवान विदेश जानु हुँदैन, अब रोक्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन, अत्याधिक मात्रामा जाउन् भने जस्तो लाग्छ।
विदेश जाउन्,
किन जाउन् भने त्यहाँ गएर हेर्छ नि बाबु, विकसित देश भनेको कस्तो हुँदो रहेछ, त्यहाँको राज्य व्यवस्था कस्तो, त्यहाँको खेतीपाती कस्ता, त्यहाँका सबै काम कुरा कस्ता, ढङ्ग ढाँचा कस्ता, त्यहाँका व्यक्ति कस्ता हुन्छन्, कसरी तिनीहरूले देश विकास गरेको। तपाईँले केही नहेरिकन नेपालमा बस्नु र केही विश्वका केही राष्ट्रहरू घुमेर आउनुमा धेरै अन्तर हुन्छ बाबु।
तर बाहिर गएपछि त राम्रो मुलुकमा गए, विकसित मुलुकमा गयो भने त फर्केरै आउँदैनन् युवाहरू।
यो एउटा तपाईँ हाम्रो सोचाइ हो हगि, फर्केर नआउने भनेको। धेरै गएका मान्छेहरू फर्केर आएछन् नि, राम्रो काम गरेका छन् यहाँ भनेदेखि जो फर्केर आउँछ नि त्यो पनि धेर हुन्छ हामीलाई। गएका जति सबै फर्केर आयो भने त न हातले पुग्नु न पातले पुग्नु। यस कारणले केही उहाँ बसेर हामीलाई कमाएर रेमिटेन्सहरू पठाइदियो भने त्यसले पनि काम गर्छ।
जस्तो मैले अघि भने अहिले पछिल्लो समय हजुरले भन्नुभयो 15-20 वर्ष भयो नेपालमा दलहरूको हातमा पूर्ण रूपमा शासन सत्ता आएको, तर 15-20 वर्षमा पनि विश्वका देशहरूमा रोटी पल्टिए जस्तो विकास भएर पल्टिएका छन् भन्नुभयो, तर नेपालमा त 15-20 वर्षपछि फेरि राजा चाहियो भन्न थाले नि जनताले।
त्यही काम नगरेकोले, दलहरूले काम गरेको भएदेखि, गणतन्त्रवादीहरूले काम गरेको भएदेखि देशमा विकासै नभएको त होइन नि बाबु। पूर्व पश्चिम राजमार्ग 4-5वटा गएका छन्, आज वडा वडामा मोटर पुगेका छन्, वडा वडामा पानी पुगेका छन्, वडा वडामा बत्ती पुगेका छन्, वडा वडामा शिक्षा पुगेका छन्, वडा वडामा सदस्य पुगेका छन्, हस्पिटल पुगेका छन् भने यो पनि विकास हो।
यो विकास
तर यो विकास तिनले गरेको होइन, यो आजको माग, आजको परिस्थिति,
आजको समय,
आजको समयले गराएको विकास हो। अब यो विकासलाई चिनेर आजका दलहरूले आफूलाई नाइके बनाउनु पर्थ्यो। जानेकै छैन, खालि पैसा गर्नु मात्रै खोजेको छ, पोजिसन गर्नु मात्रै खोजेको छ, पद मात्रै खोजेर हिँडेको छ, त्यसैमा लडाइँ गरेको छ, एक दुसराको उसले उसलाई घोच्याएको छ, उसले उसलाई घोच्याएको छ भने यस्तो ढङ्गले नेपालीको समृद्धि के हो, विकास के हो, कसरी विकास गर्नुपर्छ, छर्लङ्ग ऐनामा आफ्नो चेहरा हेरे जस्तो छ बाबु। राजा आऊ देश बचाऊ त भन्नै पर्यो नि। यो दलहरू सिद्धान्त जानेका मान्छेहरूले दलहरू ल्याए, त्यो दलले कामै गर्दैनन्, देश विकासै गर्दैनन्। देशलाई चिनेर बाबु, यो देश नेपाल देश त एउटा म्युजियम जस्तो बनाएर राख्नुपर्ने नेपालीले। नेपाल जस्तो देश विश्वमा कहीँ छैन।
तर चिडियाखाना बनायो देशलाई, हेर्नुहोस् त।
र आज यो देशलाई कस्तो बनाएको छ, भ्रष्टाचारमा नम्बर 1, गरिबीमा नम्बर 1, भनेदेखि विकास र निर्माण नगरेकोमा नम्बर 1 विश्वको रेकर्डमा त्यस्तो देश बनाएर राखेको छ।
ग्रे लिस्टमा परिसक्यो नेपाल।
भने यो नेपालले चाह्यो भने के हुनु सक्दैन? पानीमा दोस्रो पानी मात्रै बेचेर पनि हामी नेपाली बाँच्न सक्छौँ त्यस मूल्यले। र पर्यटनको दृष्टिले हामी नम्बर 1 हो।
तर पानी बेच्नुपर्ने युवा बेचिरहेछन्, हेर्नु त।
र इतिहास, परम्परा, संस्कार, संस्कृति, पुरानो ढङ्ग ढाँचाहरू, मठ मन्दिरहरू हेऱ्यो भनेदेखि यो देशको जस्तो कहीँ छैन बाबु। त्यस्तो देशका नेपालीहरू हामी यो हालतमा छौँ। त्यो विश्वको रेकर्डमा हेऱ्यो भनेदेखि नराम्रा कुराका पछौटे चाहिँ को भन्दा नेपाली भने। यसै कारणले आज राजा आऊ देश बचाऊ किन भने त्यस्तो भन्ने मान्छेहरू त्यो मुठीभर त तपाईँले सम्झेको मैले सम्झेको होइन नि। त्यो एयरपोर्टमा राजालाई स्वागत गर्ने ती सबैले जम्मा गरेका त होइन रहेछन्। त्यो लिङदेनका ग्रुप हेऱ्यौँ हामीले, अर्काका ग्रुप हेऱ्यौँ, सबै हेऱ्यौँ।
बल्खुमा
तर यो देशमा अब यिनीहरूले काम नगरेदेखि यिनीहरूको बदलामा केही हुनुपर्छ, केही नयाँ परिवर्तन आउनुपर्छ भन्ने मान्छे छ। ती मान्छे हुन् राजा आऊ देश बचाऊ भनेर आज राजालाई यसो सपोर्ट गर्नु खोजेको,
हिजो ठ्याक्क हजुरले भन्दै गर्दा जति बेला 62-63मा जनआन्दोलन भयो त्यति बेला ज्ञानेश्वर देश छोड पारसे गुन्डा रुखमा झुन्डा भन्नेहरू नै आज राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर हिजो ज्ञानेश्वर भन्नेहरूले आज भनिरहेछन्।
आऊ देश बचाऊ भनेको छ
हेर्नुहोस् त कुन अवस्था बनाए यिनीहरूले।
भनेदेखि यस कारणले तपाईँ त्यो राजाको प्रशासन पनि भोगेको, आज लोकतन्त्रको गणतन्त्रको नेताहरूको भोग भन्दाखेरि त्यसलाई ज्यादा रुचायो।
यो लोकतन्त्र हो आमा?
त्यो लोकतन्त्र नभए पनि केही न केही जनचाहना त त्यसले पुरा गरेको रहेछ नि, देशको चाहना त पुरा गरेको रहेछ नि।
होइन, आज लोकतन्त्र छ जस्तो लाग्छ मुलुकमा, नेपालमा।
त्यही छैन र त खोजेको। त्यो भए त लोकतन्त्र भएदेखि गणतन्त्र भएदेखि राजा आऊ देश बचाऊ भन्ने थिएन होला नेपालीले।
आज त युवाले लोकतन्त्र होइन ठोकतन्त्र हो, जनतालाई ठोक्ने तन्त्र हो भन्न थालिसके।
हो। अब तपाईँहरू तिन कुनेको घटनामा मान्छेहरूले यसो भन्छन्, त्यो ज्ञानेन्द्रलाई ल्याऊ, फल्नालाई, कति मान्छे नेताहरू पक्रिएका छन्। ती पक्रिएकाले पक्रिएको मान्छेहरूको त परिकल्पनामै थिएन होला त्यस्तो घटना हुन्छ भन्ने। ती घटना घटाउने को हुन् भन्दा यी दलवादीहरू हुन्, यिनका कार्यकर्ता हुन्।
ए भिजिलान्ते घुसेका हुन् त्यहाँ।
अब जडीबुटीमा आगो लगाउनु को गयो भन्दा माओवादीका कार्यकर्ता पुगे। जो तपाईँ जस्ता क्यामेराम्यान त्यहाँ मरे, उसलाई एउटा कुनामा यसरी राखेर बसेका थिए मान्छे ढोका खोलेर भित्र जाँदाखेरि। एउटा आगोले डढेको मान्छे लडीबडी खेल्छ होला, यता भाग्छ उता भाग्छ, बोलाउँथ्यो, गाउँथ्यो, आगो जल शरीरमा लागे तापनि बचाउ बचाउ भन्थ्यो होला। अब यो सबै बाबु त्यो बेलामा म के गर्दो रहेछ यो तिन कुनेका मान्छेहरूले भन्दा म टिभी हेरिरहेको थिएँ। त्यो मञ्चबाट राजावादी नेताहरू ओर्लन पाएको छैन, यता प्रहरीले ऊ अश्रु ग्यासको गोला हाली सबै मञ्चै जुरुक जुरुक धुवै धुवा बनाइदियो। यिनीहरूका पहिले यो सरकार सम्हाल्ने मान्छेहरूको पनि पुरा त्यहाँ ग्याङ पसेको छ। त्यो उल्कापात गर्ने त राजावादी होइन।
अहिलेको सरकारको प्रधानमन्त्री केपी ओली,
खैर म त्यसो त भन्दिनँ, तर यो सरकार सम्हाल्ने मान्छेहरू
अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँले जिम्मेवार लिनुपर्छ भनेर राजावादीहरूले भनिरहेका छन्।
हो। ती राजावादीहरूका राम्रो सोध र खोज हो भने तिनीहरू ठहर्छ। त्यो आगो लगाउने मान्छे मार्ने, अब काम परेर बाटोमा हिँड्ने मान्छेलाई गोली हान्छन् कोही
हानेर मारिदिए त अनि।
भनेदेखि जो मरे ती कुनै आन्दोलनकारी नै होइन, त्यस्तालाई मारे।
त्यो म त त्यो मञ्चमा नि मान्छे मर्छ होला भनेको थिएँ, तै त्यहाँको मान्छे त बाँचे भने आज नचाहिँदो मान्छेलाई पक्रेर आफ्नो शान देखाइरहेछ। फल्ना हो भनेछ, ढेस्का हो भनेछ, गरे चाहिँ आफूले छ काम। गृहमन्त्री 3 हप्तामा गृहमन्त्री पुग्छ हस्पिटलमा पुगेको मान्छेलाई हेर्नलाई। बाबु अब
अब त्यसको छानबिन हुनुपर्ने हो कि होइन?
किन नहुनु? छानबिन भन्नु उनीहरू नै छानबिन गर्छन्, उनीहरूले त आफूलाई त दोषी त ठहराउँदैन।
छानबिन गर्दैनौ भनिसके गृहमन्त्रीले।
अब यहाँ हिजो हो कि अस्ति मैले पत्रिकामा पढाएको थिएँ, 3टा आयोग बनाएको, त्यो 3टा आयोगको सुनवाई नै कसैले गरेको छैन। छानबिन गरेर कसले छानबिन गर्ने?
सरकारले गर्नुपर्ने होइन
आफ्नो कुरो आफै छानबिन के गर्छ?
भनेको तिन
उनीहरूले 3टा आयोग गठन गरेको छ, के हो एउटा कामलाई त्यो आयोगले बुझाएको कुरोको अध्ययनै गरेको छैन, त्यसै राखेको छ। त्यस्ता छानबिन गरेर के गर्ने भने यो सबै कुरा छ बाबु।
जस्तो अब यसैमा कुरा गर्दाखेरि हजुरले भन्नुभयो यी दलहरूले राम्रो गरिदिएको भए आज राजा आऊ देश बचाऊ भन्ने थिएनन्,
किन भन्ने हामीले यस्तो, तिमीले त सङ्घर्ष गरेर चाहिँ के को लागि भन्दा पैसा कमाउनको लागि, पोजिसन कमाउनको लागि, पदमा जानको लागि पो रहेछ।
देशको लागि होइन।
दल बनाएर मात्रै हुँदैन नि बाबु, त्यो दललाई काम अघि बढाउनु सक्नुपर्छ,
यदि
अनि मात्रै राजनीतिमा सफलता आउँछ।
काम नगर्ने हो भने जनताको आक्रोश यसरी बढ्दै जाने हो भने
त्यही जनताले पल्टाएको हामीले देखिरहेका छौँ नि। बङ्गलादेशमा प्रधानमन्त्रीलाई भगाए, श्रीलङ्कामा भगाए, देश देशमा यस्ता घटनाहरू कति घटिरहेछन्।
नेपालमा पनि त्यो घटना नदोहोरिएला भन्नुहोस्।
किन दोहोरिन्छ, किन नदोहोरिनु
अब हजुरले ठ्याक्क भन्नुहोस् कि अब नेपालमा राजा चाहिने हो? राजालाई जेल हाल्छु भने अब राजाको अभिव्यक्ति आइसके पछाडि गणतन्त्रको विरुद्धमा बोल्ने, तिमीहरूलाई गणतन्त्रको विरुद्धमा बोल्न
बाबु? देशलाई त चाहिएको गणतन्त्रै चाहिएको, लोकतन्त्रै चाहिएको। त्यसै भएर देशवासीले गणतन्त्र ल्याए, लोकतन्त्र ल्याए, सबै दल जति दल खोजे पनि तर यस्ता केही काम नगर्ने दल चाहिया होइन नि जनतालाई। देशको मूल्याङ्कन गर्ने, देशको विकास गर्ने, जनताको समस्या बुझ्ने, जनतालाई सहयोग गर्ने मान्छे चाहिएको। त्यो केही नगरिकन खालि पैसा र पोजिसन पद मात्रै खोजेर हिँड्ने दल चाहिया होइन। अलि दिनमा यही विधान र यही तौर तरिका रह्यो भने सबै नेपाली जति जति अरू त विदेश जान्छन्, कोही कोही कहाँ गएका छन्, बाँकी रहेका चाहिँ सब मन्त्री र माननीय राष्ट्रपति र उपराष्ट्रपति हुन्छन् बाबु त्यो देशैभरि।
ए देशैभरिका मान्छे जनता मन्त्री हुन्छन्।
पद र पोजिसनले टन्न भएको देश हुन्छ यो देश, त्यस्तो मलाई लाग्छ।
अब हजुरले खुलेर राजा चाहियो पनि भन्नु भएन, लोकतन्त्र गणतन्त्रै ठिक भन्नुभयो होइन। अब हिजो जसरी तपाईँ त राजा भएकै बेलामा मन्त्री भएको मान्छे हो होइन, त्यति बेला मुलुकमा सुशासन थियो कि आज मुलुकमा सुशासन छ?
हो, तपाईँहरू कस्तो मिडियावालाहरू हो, म आफै छक्क पर्छु। त्यो बेलामा सुशासन थियो कि थिएन यसैले बुझ्नुहोस् न। 25-30 वर्ष पञ्चायत पञ्च भएर पञ्चायतमा काम गरेका एकजना मान्छेलाई यो लोकतन्त्रवादी गणतन्त्रवादीले भ्रष्ट, नैतिकहीन, चरित्रहीन, यति घुस खाएका यस्तो भन्नु सक्यो? यिनीहरूले 15-20 वर्षमा एउटा होइन दुईटा होइन प्रधानमन्त्री जति बन्यो सबै भ्रष्ट छन्। अब भन्नुहोस् त, हामी कस्ता तन्त्रमा चाहिँ हामी कार्यकर्ता थियौँ, एउटा मात्र पञ्चलाई यिनीहरूले भ्रष्ट बनाउनु सक्यो, एउटा मात्रै पञ्चलाई चरित्रहीन बनाउनु सक्यो, एउटा पञ्चलाई पक्रेर देखाउनु सक्यो, जेल हाल्नु सक्यो।
तर बहुदल ल्याएर पञ्चायत फाल्यो।
आज राजा आएपछि कसलाई सुन्यो? नवराज सुवेदी 87 वर्षको बुढोलाई। अब अहिले नौजवान गणनायक दुर्गा प्रसाईलाई चाहिँ र जेल यसरी बाँधेर लिएर गएको छ।
भने यस्तै बाटो मूल्याङ्कन गर्ने मान्छेले त्यसरी गर्नुपर्छ बाबु।
दुर्गा प्रसाई भनिहाल्नुभयो, दुर्गा प्रसाईलाई कुन रूपमा चिन्नुहुन्छ?
म चिन्दिनँ, तर कहिले के कहिले के गरिरहने, एउटा च्याखे थापिरहने च्याखेकर्ताको रूपमा हेरिरहेको छु मैले।
ए च्याखे दाउ थाप्ने च्याखे गर्दा दुर्गा प्रसाई।
कहिले यता च्याखे थाप्छन्, कहिले उता थाप्छन्, कहिले उता जान्छन्, कहिले उता।
त्यति बेला पञ्चायत कालमा जस्तो प्रहरी आज जुन रूपले प्रस्तुत हुन्छ, जनतामाथि बर्बर दमन र आतङ्क गरिरहेछ, प्रहरी कस्तो थियो त्यति बेला?
बाबु, आजको युग भनेको मोबाइल युग हो, मिसाइल युग, अति आधुनिक युगमा आइपुगेको छ। म बुढीले आज तक मोबाइल चलाउन आउँदैन, चलाएको छुइनँ। त्यही लाइन लाइन टेलिफोन छ, कसैले त्यसमा गर्यो भने यसो सुन्छु, अब मोबाइल यसो थिच्नै आउँदैन त मैले के सुन्नु भनेदेखि यस कारणले अब त्यो युग र यो युगको तुलना हुनु सक्दैन। यो युगका आजका यत्र नानी त्यो मोबाइल नभई बस्नै सक्दैन, मोबाइल लिएर बस्छ। बाटोमा हिँड्दा पनि तपाईँहरू जस्तो नौजवान त्यही मोबाइलै हेरेर हिँड्छ भने यस्तो युग आइसक्यो। अब यस्तो युगमा त्यही बुढा युगका मान्छेहरूले कुरेर बसेको छ, सिनो कुरे जस्तो। नौजवानहरूलाई पनि त दिनुपर्छ नि मौका। यसरी ल्याएपछि अब यसो गर्यो आफू यो भनेदेखि अर्को पदमा चाहिँ त अर्को मान्छे ल्याउनु, एउटै मान्छे 5 चोटि, 4 चोटि, 3 चोटि प्रधानमन्त्री के मतलब हो? यसै कारणले मैले भनेको कि दलहरूले राजनीति नै बुझाएर हिँड्छ कि क्या हो जस्तो छ।
मैले हजुरले ठ्याक्क सुरक्षा निकायको बारेमा सोधेँ। त्यति बेला सुरक्षा निकाय, त्यति बेलाको सुरक्षा संयन्त्र, त्यति बेलाको प्रहरी कस्तो थियो? आज जस्तै थियो?
त्यति बेलाको प्रहरी आज जस्तो त के हुनु सक्थ्यो बाबु? आजको प्रहरी जेमा पनि ठिक, सुन ल्याउनुमा नि ठिक, उलेमा नि ठिक, सबै त्यस्तो छ। र यता नयाँ ढङ्गले ट्रेनिङ पनि दिएको छ उनीहरूलाई। त्यो बेलाको प्रहरीले बिचरा विश्व शान्तिमा पनि त्यति प्रहरी हाम्रो आर्मीहरू गएका थिएनन्, तर नेपाली आर्मीले चाहिँ र जहाँ गए तापनि इज्जत कमाएको छ, आफ्नो प्रभाव राखेको छ त्यहाँको सरकारहरूमा। र नेपाल आर्मीले चाहिँ त राम्रो काम गरेको छ।
त्यति बेला भनेको अहिले जस्तो प्रहरी आर्मीलाई जसरी विदेशीहरूले धब्बा बोलिरहेछन् या सिङ्गो मुलुकलाई नै आज अमेरिकाले फ्रड भन्यो, त्यो अवस्था त थिएन। यो अवस्था सबै आएको यही लोकतन्त्र गणतन्त्रले हो। त्यसो भए
अलिक मैले बुझिनँ बाबु।
बुझ्नु भएन? अमेरिकाको राष्ट्रपतिले नेपाललाई फ्रड भन्यो, ठग भन्यो।
ठग भन्यो? ऊ चाहिँ के हो अरे त? ऊ त महाठग। अमेरिकाको राष्ट्रपति अहिले जुन प्रकारले अमेरिकालाई गरेको छ बाबु, त्यसले राम्रो गर्छ जस्तो मलाई लाग्दैन। ऊ अमेरिकाको दोस्रोचोटि राष्ट्रपति भइरहेछ, जुन ढङ्गले गइरहेछ, तर त्यो मान्छे नम्बर 1 को डरपोक पनि रहेछ। चाइनाले एक फेर धम्काउँदा लग लग भएर छोड्यो, आफ्नो पोजिसन नै छोडिदियो। र यस कारणले उसलाई पहिले त अमेरिका कस्तो बनाउँछस्, आज त एक नम्बरको विश्वको भएको चिजहरू अब अमेरिकाले दिइराखेको सहयोग सबै झिक्दैछ। त्यो सहयोग नदिन्न तँलाई। अब यो यस्तो विश्व सङ्गठनहरूमा दिइराखेको अमेरिकाले गरिराखेको सहयोग,
दिन्न भन्न पाइन्न? पाइन्छ नि। दिन्न भन्न पाइँदैन र म सहयोग दिन्न अब भन्न पाइँदैन।
तर पोजिसन त रहेन नि। जो अमेरिकाको एक नम्बरको राष्ट्र भएर आफ्नो पोजिसन राखेर उसले सहयोग गरेको थियो र विश्वले त त्यस प्रकारको सहयोग खोज्छ नि। त्यस्तो सहयोग हुने संस्थाहरू छन्, कोही रेड क्रस छन्, कोही के छन्, कोही के छन्, कोही कसो सहयोग पुऱ्याइराखेको छ।
भनेदेखि तिनलाई मार्का पनि पर्छ। त्यस्ता संस्थाहरूले गरिराखेको काम, अमेरिकाले दिइराखेको, उसले गरिराखेको काम भनेदेखि मलाई चाहिँ यो अमेरिकन जो राष्ट्रपति ट्रम्पले जो काम गरेको छ त्यो मन परेको छैन बाबु। उसले चाहिँ नयाँ ढङ्ग, नयाँ अमेरिका देखाउनु खोजिरहेको होला, तर यो ढङ्गले नयाँ अमेरिका देख्दैन। आज चाइनाले एउटा धम्की दिनासाथ लरक्क भएर आफ्नो परिवर्तन गरेको छ। त्यो 125% करको झिकेको छ त्यसले। त्यस्तो हुनु पनि राम्रो होइन। दोस्रो पटक राष्ट्रपति भएको एउटा राष्ट्रपतिले आफूले बोलेको कुरो टिकाएर राख्न सक्दैन भने के बोल्नु त्यस्तो?
जस्तो यसैबाट म नेपाली राजनीतिमा फर्किएँ, रवि लामिछानेलाई फेरि पनि जेल हाल्यो हेर्नुहोस्। सहकारी प्रकरणमा अरू अरू व्यक्तिहरू पनि अरबौँ अरब खानेहरू खुलेआम हिँडिरहेछन्, तर रवि लामिछाने एउटा बबुरोलाई जेलमा हालेर सबैभन्दा ठुलो सहकारी ठगै रवि लामिछाने हो कि जस्तो यो सरकारले रवैया देखाइरहेको छ।
आफ्नो कार्यकर्ता आफूलाई भोट हाल्नेलाई उनीहरूले छुएको छैन। अब रवि लामिछाने त कुस्ती खेल्न आउने, उसलाई त थाङ्नो बनाउनै पर्यो। तर बाबु यो रवि लामिछाने त्यो केपी ओलीको बाबु हुन्छ राजनीतिमा, त्यति चतुरा, यहाँबाट फेरि बचेर फेरि राजनीति सञ्चालन गर्ने अध्यक्षको पद त्यसले सम्हाल्यो भने त्यो नम्बर 1 को सर्वभोगी त्यो राजनीतिमा सफल पनि हुन्छ। यही 84मै तहल्का मचाइदिएर जस्तो छ।
ठगेको मसँग प्रमाण छ, फाइल छ भन्ने गगन थापाहरू आज दुलो पसे जस्तो देखिएको छ।
एउटा नौजवानले अर्को नौजवानको त्यति गगन थापाहरूले जुन प्रकारको व्यवहार गर्नुभयो त्यति राम्रो चाहिँ होइन, तर एउटा दलले अर्को दललाई गर्नुपर्ने कुरो चाहिँ हो।
फेरि हजुरले भने जस्तो भोलि यो काण्डबाट मुक्त भएर या यसबाट सफाइ पाएर गयो भने त गगन थापाहरूलाई बाँकी राख्ला नि त अनि।
किन राख्ने उसले? खैर बाँकी नराखेर प्रतिशोधले यदि गर्नु खोज्यो भने फेरि त्यो चाहिँ गलत हुन्छ बाबु।
तर अहिले त रविमाथि पनि प्रतिशोधै लिइरहेछन् यिनीहरूले भनिएको छ।
यस कारणले बिचरा थाङ्नो बनाइसक्यो, यो सहकारीको काण्डले नै थाङ्नो बनाइसक्यो।
तर त्यो ओठमा मुखमा मुस्कान हेर्नुहोस् रविको, आज पनि यत्रो जेल पर्दा पनि निर्धक्क साथ हिँडेको हेर्नुहोस्, बोलेको हेर्नुहोस्, यो देख्दाखेरि त केही आशा लाग्दो छैन त।
त्यसै कारणले त भन्छु फेरि चाहिँ ऊ यो काण्डहरू सबै समाधान गरेर यदि सफल नहुने भनेको त कुरा छैन। मान्छेले दृढ मात्रै हुनुपर्छ, आँट गर्नुपर्छ। आज मान्छेले मान्छेलाई बुझेको छैन बाबु। हामीलाई प्रकृतिले यी राम भन्छन्, कृष्ण भन्छन्, यहाँ भन्छन्, त्यहाँ भन्छन्, यी सबै हामी जस्तै मान्छे हुन्। यिनले साधना गरेर, अभ्यास गरेर यी त्यस्ता ठाउँमा पुगेका। तपाईँले पनि अभ्यास गर्नुभयो भने तपाईँ पनि शिव बन्नुहुन्छ, नारायण बन्नुहुन्छ, राम बन्छन्, कृष्ण बन्नु सक्नुहुन्छ। त्यो क्षमता छ हामीमा, मान्छेमा। भने अब त्यो हामीले हामीलाई बुझेको छैन। मन्दिरमा गएर अक्षता छर्याएको छ, फोटोमा फुल र अक्षता पूजेको छ, बसेको छ बाबु भनेदेखि मान्छेले आज त हामी मान्छेलाई चिनेकै छैन।
हजुर ठ्याक्क कति वर्ष हुनुभयो अहिले?
95,
95 वर्ष हुनुभयो।
यो फागुन 19 गतेदेखि 95 लागेर आउँदैछु।
अझै पनि देशको चिन्ता उत्तिकै छ हजुरलाई।
मान्छे हुँ राजनीतिमा हुन त मैले बाबु बालककालमा मेरा बाबु बाजे बराजु कोही राजनीति गर्ने होइन, सबै आर्मीमा थिए, यसो जागिर खाएर काम चलाउने बिचरा। तर भाग्यले साथ दिएपछि मान्छे यस्तो हुँदो रहेछ। 7 वर्षमै म दुर्गा कवच र बुद्धि चाणक्य पढ्ने बाँकी। मेरो सात गाउँका मुखिया मेरा मावली बाजे तपाईँको उ गरेर आएपछि भनेदेखि यस्तो ती नै पढ्न पाएँ। ल बस पढ्नु भन्दा त ओहो मेरा मेरो बाजे चाहिँ सेकेन्ड वर्ल्ड वारका योद्धा थिए। अनिखेर त अङ्ग्रेजकी छोरी यस्तो, अङ्ग्रेजकी छोरी उस्तो भन्थ्यो। म त्यही अङ्ग्रेजकी छोरीको सपना हेरेर मेरो सग्गे मामासँग सग्गे फुपूको नन्दको बिहा गरिदिनु भयो मेरो आमाले। अनि मावलो फुपूको साथमा मावलो जान पाएँ। मावलो चाहिँ र यता तामाकोसीको शिर चङ्कु यो दोलखादेखि पनि 3 दिन तामाकोसीको शिरमा जानु पर्थ्यो। 7 गाउँका मुखिया रहेछन् मेरा बाजे, मावली बाजे। म जान पाएँ। त्यही नै मैले सबभन्दा पहिले बुद्धि चाणक सबै 2 वर्षमा मेरो फुपू गर्भवती भएर ओखलढुङ्गा फर्कँदा त म त सबै बुढीहरूको चिठी लेख्ने, यो स्वस्थानी पूर्णिमा मेरो मूल्य बढ्थ्यो। त्यो स्वस्थानी पढेर सुनाइदिनु पर्ने बुढियाहरूलाई सबै भने भाग्यले साथ दिएपछि अहिले 62 वर्ष बाबु, 62 वर्ष म चन्दन घसे जस्तो घसेको भद्रकुमारी घले सेवा सदन के थिएन। 94 वर्षकी बुढी 4 घन्टा गएर त्यो बालेनको ढोकामा बसेको। सुन्नु पर्दैन मेरो कुरो, सुनेन।
बालेनले कुरा सुनेन तपाईँको।
सुने भए त्यसलाई फाइदै हुन्थ्यो। झन्डै 4 लाख जति महिनाको भाडा उठ्थ्यो बाबु त्यो भद्रकुमारी घले सेवा सदनको। यता पनि बाटो यता पनि बाटो भएको हुनाले उसलाई फाइदाको कुरो गर्न म गएको थिएँ। दिन त उसैलाई दिने निदो गरिसकेका थिएँ। किनभनेदेखि सरकारलाई त्यो वडालाई रामकुमारलाई जिम्मा लाउनुभन्दा त नगरको मेयरलाई जिम्मा लाउनु राम्रो नि। तर मलाई के लाग्छ भने उपमेयर के नाम हो, सुनिता डङ्गोल यो देशको प्रधानमन्त्री राष्ट्रपति बन्छिन् जस्तो लाग्यो।
सुनिता डङ्गोल। सुनिता डङ्गोललाई भेट्नुभयो त्यति बेला?
अहिले सुनिता डङ्गोलले गजब गरिदिन्, हेरेकै हेरेकै भयो। बालेन त
बालेन हेरेको हेरै
ल्याएर प्रमुखलाई राखेर सबैलाई कर्मचारीहरूलाई ऊ खानिदियो,
तलब।
तलब भत्ता खानिदियो गरेर त्यो गार्डहरू पनि हेरेको हेरेको भयो। अनि कोठामा बसेर कुरा गर्ने होइन, यहाँ फिल्डमा आइज भन्यो मेयरलाई पनि। वाह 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 वाह, गजब गरिदियो बाबु। त्यस्तै मान्छे प्रधानमन्त्री हुनुपर्छ, त्यस्तै मान्छे राष्ट्रपति हुनुपर्छ। ती हुने खालका छन्। यसो चेहरा हेर्दा भर्खरकी जस्ती छिन्।
भनेको अबको नेतृत्व, अबको नेपालको राजनीति चाहिँ युवा पुस्ताले गर्नुपर्छ।
अवश्य सिक्नु नि पर्यो नि, खालि दुईटा क्यामेरा लिएर यसो हिँडेर हुन्छ? देश के हो, देशलाई कसरी अघि बढाउने, ठुलो ठुलो पद पनि त चाहियो नि।
क्यामेरा बोकेर यसरी हिँडेर भएन।
यसको साथमा अरू काम पनि गर्नु पर्यो।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
ल एकछिन त्यहाँ नछोड्नु होला।
छोडेको छैन।
नयाँ वर्षको शुभकामना। म बुढीले तपाईँहरूलाई दिने के सद्भावना आशीर्वाद दिने बाबु। चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँको सदिच्छाहरू पूर्ण गरिदिनु। आज यसरी म जस्ती 95 की बुढी कहाँ आएर यसरी यो बुढीको आजको स्थिति सबै जानेर आजको मेरो भावना बुझेर यो सबैलाई जो सुनाउनुहुन्छ तिनलाई पनि तपाईँलाई दिए जस्तै आशीर्वाद शुभकामना मेरो छ। नयाँ वर्षको शुभकामना सहित नमस्कार। हस्, नमस्कार।
नमस्कार।